विविध सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग परमपूज्य गुरु श्री श्री बाबा कालिदास स्वामी कृष्णानन्द परमहंस हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाल आइरहनुहुन्छ, गइरहनुहुन्छ, यो अनौठो कुरा भएन, तपाईँको आफ्नै मातृभूमि पनि हो। तर तपाईँ आउँदा यहाँ केही मान्छेहरूलाई हलचल पनि हुन्छ। काली बाबा आउनुभयो भनेपछि अरूको कतिपय मान्छेहरूको निन्द्रा हराउँछ यो देशमा। के भएको हो यस्तो? यसपालिको यात्रा कस्तो हो अलिकति बताइदिनुहोस्।
मेरो यो यात्रा धार्मिक यात्रा हो। यसै धरतीमा जन्मेको, पढेको, बढेको र ठुलो भएको र आज बाहिर देश भारतमा म बसोबास गर्दा पनि मेरो शिर चाहिँ यो हो, खुट्टा त कहीँ पनि जान्छ, त्यो घुम्ने काम हो। तर यो मेरो शिर भएकोले गर्दाखेरि यो राष्ट्र नेपाल भगवान पशुपतिनाथको राष्ट्र, श्रृङ्गिरीको ऋषिको तपस्थली, आदि अनादि सनकादि 88,000 ऋषिको तपोभूमि, संसारको शिखर सगरमाथा र काली र गण्डकी सबै सप्तकोशीले बेठित भएको वराह अवतार लिएको राष्ट्र, भगवान रामले यसै धरतीमा आफ्नो ससुराल बनाउनु हो, सीता माताको प्रकट भूमि, साथसाथै शालिग्राम क्षेत्र, मुक्तिनाथ, दामोदर कुण्ड, यस्तो पवित्र पावन भूमिमा दर्शन गर्न बार बार आउन मन पनि लाग्छ र यो मेरो कर्तव्य पनि हो। यो कर्तव्यको लागि म यहाँ आएको। अब रह्यो यहाँ दोस्रो बात, दोस्रो कुरा, यहाँ म आउँदा उहाँहरूलाई के खलबली हुन्छ, कस्तो हुन्छ। म एउटा हिन्दू हुँ, म बाबा हुँ। हामीले ढुङ्गा, पहाड, शिला, देवी देवता, देउराली, प्रकृति र वनस्पतिलाई हामीले यहाँ पुज्दछौँ। यसमा यो पुज्ने काम हाम्रो हो। तर त्यसले गर्दा यहाँ कतिपय नेतागणहरू भए, कतिपय स्वार्थवादीहरूलाई म आउँदा उहाँहरूलाई डर पस्दो रहेछ। किन डर पस्छ? यो त हिन्दू हो, यसलाई त यो राजावादी हो भन्छ। भूपते स्वाहा भनिन्छ, राष्ट्रपति स्वाहा भनिँदैन। हामी भूपति राजालाई हामीले उहाँलाई खाँदा पनि, औसानी हाल्दा पनि राजालाई, और स्वाहा गर्दा पनि राजालाई हामीले गर्ने परम्परा आदि अनादिदेखि चलिआएको। त्यो संस्कृति, नीति, धर्म, त्यो कर्म त हामीले छोड्न सक्दैनौँ। त्यसैले गर्दा उहाँहरूलाई हलचल हुन्छ। त्यो हलचल मौसमबाट हलचल हुनु पर्नु, डराउनु पर्ने कुरा त होइन। तर नेपालमा हिन्दू राष्ट्र, एक संस्थागत हिन्दू राजा चाहिँदो रहेछ भन्ने अहिले नेताहरूलाई पनि त्यो प्रभाव परेको छ। हालैमा अयोध्यामा श्रीराम जन्मभूमिमा 500 वर्षको विवाद खत्तम भएपछि एक तरह भारतमा राम राज्य, विश्वमा राम राज्यको तहल्का मचियो। त्यसैले गर्दा यहाँ अब तराई क्षेत्र, पहाडी क्षेत्र सबै अहिले आजको दिन राम राज्य रामै राम भएको छ। सीताराम सीताराम भन्ने जग्गामा रामै राम भएको छ। अनि त्यसले गर्दा अब यो राष्ट्रमा हिन्दू राष्ट्र, हिन्दू राजा, एक संस्था हामीलाई चाहिन्छ गार्जेनको रूपमा। त्यो गार्जेन अहिले भएन। सबै बेलुका सुत्दा हिन्दू राष्ट्र, बिहान उठ्दा धर्मनिरपेक्षता। त्यो हुनाले सबै यहाँका जनता जनार्दनहरूलाई केही थाहा छैन कसरी यो भयो। उहाँहरू आफ्नो कुटो कोदालो डोका डालो गरेर खाने मान्छेहरूलाई राष्ट्रको बारेमा त्यो थाहा छैन। तर अब चेतना आयो, अब जागृति हुन्छ। म बार बार आउनको अर्थ यो हो, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो पहिलादेखि नारा हो। त्यो नारा अवश्य पुरा हुनेछ।
गुरुदेव, यो धर्मनिरपेक्षताको नारा, हिन्दू राष्ट्र हटाएर धर्मनिरपेक्षता, राजा हटाएर गणतन्त्र आदि यो देशमा जे जति कर्म भयो, कर्म कुकर्म जे जति भयो, यसका पछाडि यहाँ मात्रै होइन, बाह्य कुराले ठुलो भूमिका खेलेको छ भन्ने नेपालमा चर्चा विगतमा पनि थियो, अहिले पनि छ र यो अनन्तसम्म रहन्छ जस्तो पनि छ। त यस्तो अवस्थामा तपाईँले जे नारा लिनुभएको छ त्यो कसरी सम्भव होला भन्ने प्रश्न छ।
हजुर, यो अति सम्भव छ। 500 वर्ष पुरानो इतिहासमा भारत जस्तो देशमा उहाँ राम मन्दिरको निर्माण भयो, निर्माण भएर उद्घाटन पनि भयो। अब अहिले हालै 1-2 साल पहिला कम्बोडियामा कम्युनिस्टले राजा ल्याएर राजा चाहिँदो रहेछ भनेर कम्युनिस्टले राजा राख्यो। त्यसले गर्दा हाम्रो देशमा अब युवा अरू युवती रोजगार केही छैन। त्यो रोजगार नहुँदा खाडीका मुलुक विदेशमा गएर कमाइको त्यसै धनराशिले यो राष्ट्र चलेको छ। आज यहाँ केही छैन, खाली भइराखेको छ। नेतागणले के गरेका छन्? उहाँहरूले त नारा लाउनु भएको थियो कि हामी स्विजरल्यान्ड बनाउँछौँ। स्विजरल्यान्डको जग्गा त होइन, गरिब ल्यान्ड त बनाइदिनु हो। त्यसले गर्दा यो सम्भव छ। अब चेतना आयो, जनजागृति भयो, जनताहरू सबै एक सूत्रमा बाँधिन लागेका छन्, एक ढिका भएर चल्दैछन् र सबै राजनीतिक दलहरू, साना साना राजनीतिक दलहरू राजावादी भएर अगाडि बढ्दैछन्। माराधिरा सरकार चाहिन्छ भन्ने कुरा अहिले जनताले चेतना स्वरूप उहाँहरूले देख्नुभएको छ, जान्नुभएको छ र अब यहाँ त्यो अति शीघ्रातिशीघ्र सम्भावना छ, सम्भावना हुन्छ।
त हजुरले यो भन्दै गर्दा र यो विश्वास राख्दै गर्दा यो सम्भव र असम्भव हुने कुराको पछाडि नेपाल र नेपाली जनताको निर्णय, नेपालका नेताको निर्णय भन्दा पनि यहाँ शक्ति केन्द्रहरूको निर्णय, विशेष गरी भारतको निर्णय महत्त्वपूर्ण हुँदै आएको छ नेपालको राजनीतिमा भन्ने चर्चा छ। के भारत नेपालमा राज संस्था पुनर्स्थापना गर्न र हिन्दू राष्ट्र निर्माण गर्न आज चाहन्छ भारत? के चाहन्छ भारत, आजको भारत भन्ने पनि जिज्ञासा छ। तपाईँ भारतमै बस्नुहुन्छ र अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत शीर्ष नेताहरूसँग तपाईँको गहिरो सम्बन्ध पनि छ भन्ने चर्चा हामी सुन्छौँ। मोदीसँगको तपाईँको सम्बन्धको अवस्था र भारतले अहिले नेपाललाई हेर्ने दृष्टिकोण तपाईँले के पाउनु भएको छ, अलिकति भन्न मिल्नेसम्म दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
यहाँ यस्तो छ, भारत स्वतन्त्र गणतन्त्र राज्य हो। स्वतन्त्र गणतन्त्र राज्यको बिचमा त्यो परम शक्तिशाली त्यहाँ भौगोलिक हिसाबले पनि त्यो भारत एकदम सक्षम देश हो र अहिले उहाँको प्रधानमन्त्रीजीले हिन्दुत्वको बारेमा नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, पडोसी राष्ट्र हामी हिन्दू भएर बाँच्छौँ भने पडोसी राष्ट्र पनि हिन्दू हुनुपर्छ भन्ने त्यहाँका नेतागणहरूको त्यो आरएसएस, विश्व हिन्दू परिषद, प्रधानमन्त्री यशस्वी नरेन्द्र मोदीजीको पनि त्यो सोच छ। और योगी आदित्यनाथजी सबै नेताको नेपालको प्रति यस्तो भावना छ कि हिन्दू राष्ट्र चाहिन्छ भन्ने। और राजाको बारेमा जनताले फैसला गर्दामा राजशाही पनि चाहिन्छ भन्ने उहाँहरूको एउटा निर्णय छ। और आउने दिन भारतले सम्पूर्ण रूपमा नेपाललाई हिन्दू राष्ट्र गर्नमा सहयोग पुर्याउँछ।
यो तपाईँले भन्दै गर्दा मोदीजी र तपाईँलाई पनि नजिकबाट जोडेर नजिकको सम्बन्धको स्तरबाट यहाँ बुझ्ने गरिन्छ, बुझिएको छ। अलिकति बताइदिनुहोस् न, मोदीजीसँग तपाईँको सम्बन्ध कस्तो हो?
यस्तो नि, मोदीजी एक देशको प्रधानमन्त्री, म एउटा सन्यासी। सन्यासीको र राजाहरूको पहिल्यैदेखि जुग जुगान्तरबाट यो सम्बन्ध रहेको हो। त्यसले गर्दा उहाँ नरेन्द्र मोदीजी प्रधानमन्त्री भए तापनि उहाँ एक सन्यासी जस्तो प्रभावशाली, एक सन्यासी जस्तो मान्छे हुनुहुन्छ। उहाँले नवरात्र निर्जला गर्ने, अन्य अन्य उपासना गर्ने, अहिले 11 दिन तक लगातार आफ्नो अनुष्ठानमा बसेर घुमेर गङ्गा नुहाएर सागरमा नुहाएर स्नान गरेर उहाँले प्राण प्रतिष्ठा गराउनु भयो। सन्यासीभन्दा ऊ कमी होइनन्। त्यस्तो नरेन्द्र मोदीजीमा यति आस्था, यति विश्वास र यति भरोसा।
जस्तै केदारनाथको गुफामा गएर उहाँले तपस्या गर्नुहुन्छ प्रधानमन्त्री, उहाँ जानु के जरुरी थियो? तर उहाँ त यस्तो एउटा हिन्दूको एक सम्राटको रूपमै अहिले देखा पर्न जानुभएको छ।
सबैतिर पुग्नु भएको छ उहाँ, मुक्तिनाथ पनि पुग्नुभयो, पशुपतिनाथ पनि पुग्नुहुन्छ, नेपालकादेखि लिएर विभिन्न देशका धार्मिक हिन्दू शक्तिपीठहरूमा, धार्मिक स्थलहरूमा उहाँ पुग्नु भएको छ। अब एउटा सन्यासीको सम्बन्ध, गहिरो सम्बन्ध छ तपाईँसँग, त्यसको अर्थ त्यो हो।
मसँग मात्र नभएर भारतीय जति सन्यासीहरू छन् त उहाँले जान पहिचान भएकामा सबैसँग उहाँले सन्यासीहरूसँग, योगी पुरुषहरूसँग उहाँले सम्बन्ध राख्ने आदि अनादि पहिल्यैदेखि उहाँले यो सोच बनाउनु भएको र अहिले पनि छ। मसँग त छै, तर पनि सबै सन्तहरूसँग उहाँको एउटा गहिरो सम्बन्ध, गहिरो रिस्ता, रिलेसन छ।
बाबाजी, यो सम्बन्धको कुरालाई थाती राखेर अलिकति अयोध्या र राम मन्दिरको कुरा म तपाईँसँग गर्न चाहन्छु। जसरी भारतमा राम मन्दिर उद्घाटन भयो, प्राण प्रतिष्ठा गरियो, त्यसलाई लिएर केही जिज्ञासाहरू नेपालको तर्फबाट केही जिज्ञासाहरू पनि व्यक्त भएको हामीले पायौँ। जस्तो नेपालको सम्बन्ध झल्किने कुनै पनि कुरा अयोध्यामा राखिएन, किनभने सीता माता त नेपालकै छोरी हुन्। रामको प्राण प्रतिष्ठा गर्दै गर्दा र मन्दिर भव्य उद्घाटन गर्दै गर्दा नेपालसँगको सम्बन्ध झल्किने कुरा त्यहाँ राख्न जरुरी ठानिएन। नेपालका नरेशलाई निमन्त्रणा गर्नु पनि जरुरी ठानेन भारतले। यस्तो किन भएको होला भन्ने जिज्ञासा छ। र त्यहाँ रहेका साधु सन्तहरूले राम सीता सम्बन्धका सवालहरूलाई झल्किने गरी राखौँ भन्ने कुरा किन नसोचेको होला भन्ने पनि जिज्ञासा छ। बाबाजी बताइदिनुहोस् त यो के भएको हो?
होइन, त्यो राष्ट्र राष्ट्र नायकको कुरा हो। त्यो हामीमा त्यो चिज, हामीमा त्यो ज्ञान छैन। अब राष्ट्रले हुनसक्छ प्रोटोकलको लागि उहाँले नेपाल नरेशलाई बोलाइबक्सेन होला। यहाँबाट जनकपुर धामबाट 100 गोरु गाडा सुना, चाँदी, ताँबा, पितल, लोटा, बिस्तारा, खाद्य अन्नदेखि लिएर यहाँदेखि जनकपुर धामदेखि अयोध्यासम्म पुर्याइयो। भनेपछि सम्बन्ध जनकपुर धामबाट यो आयो भन्ने कुरा त्यो उहाँ उल्लेख भयो। जनकपुर धामबाट, नेपालबाट भन्ने उल्लेख भएन, जनकपुर धामबाट भन्ने उल्लेख भयो। त्यो सबै प्रत्यक्ष रूपमा त्यहाँ दूरदर्शनको माध्यमबाट त्यो देख्न पाइयो। तर आज नेपाल नरेशलाई नबोलाउनु यो विषयमा उहाँहरू नेताहरूले या त्यो राम मन्दिर समिति, त्यो समितिको निर्णय हो। त्यो प्रोटोकल धेरै भिड हुन्छ अरू यहाँबाट नेपाल नरेश गएपछि यहाँबाट अरू पनि जाने हुन्छन्, हामीले कन्ट्रोल गर्न पाउँदैनौँ भन्ने कुरा पनि हुन सक्ला। त्यसमा मलाई त्यति ज्ञान छैन।
गुरुदेव, यो नेपालसँगको सीता माता र राम को सम्बन्धको कुरा त्यो अयोध्यामा झल्किनु पर्थ्यो भन्ने जो जिज्ञासा छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
रोटी र बेटीको सम्बन्ध नेपाल र भारतमा हो पहिल्यैदेखि, आजदेखि होइन, आदि अनादिदेखि। त्यो झलक हुनुपर्ने हो। तर त्यसमा काम गर्दै जाँदा कहिले कोही समय भुल पनि हुन्छ, त्रुटि पनि हुन्छ। भुल त्रुटि केही भयो होला या समितिले बोलाउनलाई सकेनन् होला, उल्लेख गर्नलाई त्यो भए पाइएन होला। त्यसमा अब उहाँहरूको विषय हो, त्यो हाम्रो विषय होइन।
यो गुनासोको विषय होइन।
यो गुनासोको हाम्रो विषय होइन। त्यो गुनासो त्यति गर्नुपर्ने कुरा त्यहाँ छैन। आउने होला भविष्यमा यो सम्बन्ध अन्य अन्य समय पनि अनेकौँ कार्यहरू हुन्छन्, त्यति बेला जोडिन सक्छ।
गुरुदेव, यो प्रसङ्गलाई छोडेर अलिकति जीवन जगत र आध्यात्म विज्ञान आदि कुरा म तपाईँसँग गर्न चाहन्छु। तपाईँलाई तपाईँको आफ्नो निजी जीवनबारे गरिएका चर्चाहरू कतिको उपयुक्त लाग्छ?
जस्तै कसैलाई तितो खाएर राम्रो लाग्छ, कसैलाई मिठो खाएर स्वादिष्ट हुन्छ। अब मेरो जीवनचर्याको बिचमा मलाई यो अति आनन्दमय छ। म आफ्नो आनन्दमा घुमेको छु, म आफ्नो आनन्दमा डुलेको छु, म आफ्नो आनन्दमा भगवानको भजन गरेको छु, म आफ्नो आनन्दमा सुतेको छु।
र म मेरो जीवनचर्या योभन्दा सफलता कोही देखिन सकिँदैन, सबभन्दा राम्रो
सबभन्दा ठुलो आनन्द के रहेछ गुरुदेव?
आनन्द। सबभन्दा आनन्द भन्नुको अर्थै यो हो कि सुख। मनमा जब जहिलेसम्म सुख शान्ति रहन्छ त्यो सबभन्दा ठुलो आनन्द हो। अब मलाई सुख शान्ति छ।
यो बाबाहरूबारे पनि धेरै खालका अवस्थाहरू, बुझाइहरू र विभिन्न खाल खालका बाबाहरू देखियो। तपाईँ त एउटा ध्यान विद्या, तन्त्र, मन्त्र, वेद आदि कुराको विद्वान हुनुहुन्छ र आफ्नो जीवनलाई आध्यात्म र पूर्वीय दर्शनको क्षेत्रमा समर्पित गर्नुभएको छ। तर यस्ता बाबाहरू पनि छन् जसले यो धर्मलाई, धर्मप्रतिको आस्थालाई र समाजले बाबाहरूलाई हेर्ने दृष्टिकोणलाई नै प्रश्नको विषय बनाइदिएका छन्। यो बाबाहरूको जुन समस्या छ यसबारे तपाईँ के भन्नुहुन्छ?
म उहाँहरूको सम्बन्धमा म आफ्नो विषयमा म बोल्न सक्छु, उहाँहरूको विषयमा मैले बोल्ने टिप्पणी गर्ने मेरो त्यो कुटनीति गर्ने टिप्पणी गर्ने मेरो यो चर्चाको विषय होइन। त्यसले गर्दा म उहाँहरूको विषयमा भन्न सक्दिनँ।
पछिल्लो समय तपाईँ ध्यानमा, तन्त्रमा, सबै कुरामा एउटा दिग्गज व्यक्तित्वको रूपमा सम्मानित हुनुहुन्छ। एउटै मान्छेमा यति धेरै कुरा कसरी सम्भव हुँदो रहेछ गुरुदेव? यो पुरानो विज्ञान हो, हाम्रो पौराणिक विज्ञान नै हो ध्यान भन्ने कुरा। यो विज्ञानलाई आधुनिक विज्ञानमा कसरी जोड्न सकिएला? र यो तपाईँको जीवनमा ध्यान, तन्त्र, वेदको ज्ञान यी सबै कुरा एकैचोटि कसरी सम्भव भयो? यो कति सजिलो भयो तपाईँका जीवनमा यो आर्जन गर्नलाई? तपाईँका जीवन सङ्घर्ष, यो अध्ययन र यो आजको यो अवस्थासम्म आइपुग्न तपाईँले गरेको सङ्घर्ष अलिकति बताइदिनुहोस् न।
होइन, मैले केही सङ्घर्ष गरिनँ। मनो इच्छा सर्वो नास्ति दैवो इच्छा प्रवर्तते। हामीले सोचेका चिजहरू नास्तिक हुन्, स्वरूप हुन्। ईश्वरको इच्छै प्रबल हो। जसले ईश्वरले जसलाई जो जो कार्य खटाइबक्सिएको छ त्यही त्यही कार्य हामीले गर्नुपर्छ। अरू यो बुद्धि, ज्ञान, विद्या भन्ने यो कृपा हो, त परमात्माको कृपाले हुने हो। यही परमात्माको कृपाले म यहाँसम्म आएको छु।
गुरुदेव, यो ध्यान, तन्त्र र वेद एउटै हो कि फरक फरक कुरा हो?
तन्त्र भन्ने सर्टकट बाटो हो, छिटो जानलाई, छिटो पुग्ने। यो शिव शक्ति, शिव भगवान शङ्करजीले तन्त्र मार्गबाट छिटो पुग्नलाई सरलता सिकाइदिइबक्सेको हो। ध्यान भन्ने आफ्नो ज्ञानको वृद्धि हुनको लागि हो र वेद भन्ने चारै दिशा दिन रात अन्धकारदेखि प्रकाश ल्याउनलाई वेद हो।
यो छिटो पुग्ने जुन कुरा भन्नुभयो नि तन्त्रको सन्दर्भमा, थोरै बताइदिनुहोस् न गुरुदेव। यो तन्त्रबारे धेरै खालका बुझाइहरू छन्।
नै तन्त्र अति सरल विद्या, अति राम्रो विद्या तन्त्र विद्या। तन्त्र विद्या भन्नु, वैदिक विद्या भन्नु सबै चिज एउटै हो। जस्तै हामी कहीँबाट पनि आउँछौँ, घरभित्र पस्छौँ भने गेट एउटै हुन्छ। बाटा त अनेकौँ छन्, तर त्यहाँ पस्ने जस्तै भन्छन् नेपालीमा, जति दाम्लो लामो भए पनि पसेउटो एउटै हो भन्छन् नि। पसेउटो र त्यो गाँठा चाहिँ हजारौँ हुन सक्छन्, पसेउटो एउटा हो। त्यसले गर्दा यी चिजहरू के भने सरल उपाय भगवान शङ्करजीले पार्वती माताले सिकाइबक्सेको तन्त्र विद्या हो। त्यसले गर्दा त्यो अहिले दुरुपयोग गर्न, कसैले दुरुपयोग गर्ने के गर्ने भन्ने एउटा अपमान जस्तो गर्छन्, तर त्यस्तो अपमानको कुरा होइन। सरल भाषा हो, सजिलो भाषा हो, सरलता हिसाबले जान्ने। कसैले क ख भनेर पढ्छन्, कसैले कसरी पढ्छन्, त्यो पढाइको त्यो सरलता भाषालाई चाहिँ तन्त्रविद्यामा भगवान शिवजीले पार्वती मातालाई सिकाइएको हो।
गुरुदेव, यो एउटा सन्दर्भ छ। अर्को सन्दर्भ, जसरी यो हिन्दू धर्ममा अहिले जुन खालको नेपालमा हिन्दू समुदाय अलिकति अहिले यति धेरै सङ्ख्या हिन्दूको हुँदाहुँदै पनि डोमिनेट गरिएको छ राजनीतिका कारणले। यस्तो अवस्थामा डोमिनेट हुनु र राजनीतिलाई यो सजिलो अवस्था पैदा हुनु चाहिँ हिन्दू धर्मभित्रको सम्प्रदायको राजनीति नै मुख्य जिम्मेवार छ भनेर पनि अहिले आलोचना गरिएको छ। सम्प्रदाय सम्प्रदाय बीचको विभेद, सम्प्रदाय सम्प्रदाय बीचको एउटा खालको दरार जुन खालको छ, यसले पनि नेपालमा र विश्वभरि नै हिन्दू धर्मलाई कमजोर बनाउने कुरामा भूमिका खेलो भन्ने एउटा आरोप छ भने अर्को राजनीति चाहिँ यो विधर्मीहरूद्वारा परिचालित भएको हुनाले यस्तो भयो भन्ने अर्को कुरा पनि छ। सुन्नुहुन्छ, यो सम्प्रदायले हिन्दू धर्मलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ?
नै सम्प्रदाय, यी अनेकौँ सम्प्रदाय जति भए पनि हामी ओम परिवार एक हौँ। हामी सम्प्रदाय अन्तर्गत जाँदा हामी कमजोरी नै हुने हो, तर सम्प्रदाय अन्तर्गत नगएर हामी एक ढिका हुनुपर्छ। एक ढिका हुनु नै हाम्रो लागि आफ्नो आत्मकल्याण हो। आत्मकल्याण गर्नलाई एक ढिका एकता हुनुपर्दछ।
अहिले ओमकार परिवारभित्र को को पर्छन् को को पर्दैनन् भन्ने खालको बहस पनि सुरु भएको छ। नेपालमा विभिन्न जाति समुदाय जो किराँत धर्म, बुद्धिस्टहरू जति छन्, अन्य विभिन्न धर्म मान्नेहरू छन्, परम्परादेखि आएका धर्महरू जो छन्, हामी ओमकार परिवारका सदस्य होइनौँ, हामी हिन्दू होइनौँ भन्ने खालको नारा पनि अहिले बजारमा सुरु भएको छ। यो किराँत, बुद्धिस्ट र हिन्दूहरूको सम्बन्ध कस्तो हो गुरुदेव, तपाईँको अध्ययनले के भन्छ?
हाम्रो 24 अवतारमा एक अवतार बुद्ध भगवानको हो। त्यसले गर्दा बुद्ध भगवान ओम परिवारमै परिबक्सिन्छ। किराँतहरू भगवान शङ्करजीको एक स्वरूप हो। त्यसले गर्दा किराँतहरू हाम्रै ओम परिवारमै आउनुहुन्छ। भगवान शङ्करजीलाई मान्ने त्यो किराँत धर्महरू ओम परिवारबाट बाहिर हुन सक्दैनन्। कसैले उहाँहरूको समझदारी कम भएर अज्ञानताको हिसाबले त्यो हामी यो होइनौँ भन्ने कुरा हो, तर त्यो कुरा होइन। हामीहरू सबै ओम परिवार एउटै छाता एउटै हो। एउटा छातामा पानीमा पनि बस्न सक्छौँ त, ओत लाग्न सक्छौँ त, घाउमा पनि हामी छाया पाउँछौँ। त्यसले गर्दा ओम परिवार एक हो।
गुरुदेव, यो गृहस्थ जीवन र सन्त जीवन, साधु बन्ने कुरा र गृहस्थ जीवनमा रहेर आध्यात्मिक बन्ने कुरा, विभिन्न खालका अभ्यासहरू मानिसहरूको जीवनमा भएका छन्। यो उत्तम अभ्यास कुन हो गुरुदेव, के भन्नुहुन्छ?
सर्वे भाव भवम भवन्तु जगतम धन्नो गृहस्थ आश्रमम। सबभन्दा ठुलो यहाँ सनकादि 88,000 ऋषिका बीचमा राजा जनकजी भइबक्सिन्थ्यो। उहाँलाई सर्वश्रेष्ठ ऋषि मानियो। त्यसले गर्दा यो गृहस्थी धर्म राम्रोसँगले मान्दा, चलाउँदा, परिचालना गर्दा गृहस्थी धर्म अति उत्तम उच्च धर्म और सन्यासभन्दा पनि सर्वश्रेष्ठ। त्यसमा एक किसानले खेती गर्दछन्, त्यो खेती गरेर त्यो परिवारले गृहस्थी धर्मले सबै चिजलाई सब पालन पोषण गरेको हुन्छ। सन्यासहरूलाई मागेर उहाँहरूलाई भिक्षा दिनुहुन्छ। त्यसमा के छ, उहाँहरूले नदिए खान छैन। हामीहरूले एउटा फुल तोड्नलाई अधिकार छैन, एउटा हामीले घाँस काट्नलाई अधिकार छैन। त्यसले गर्दा गृहस्थी धर्म बहुत ठुलो धर्म मानिन्छ।
गुरुदेव, तपाईँले यो बहुत ठुलो धर्म जीवनमा सोच्नुभयो कि सोच्नु भएन तपाईँको जीवनमा, र अहिलेको यो धर्म चाहिँ कुन खालको हो त भन्ने विषय?
हाम्रो सबभन्दा म मान्दछु मानव धर्म। मानव धर्मभन्दा ठुलो धर्म केही पनि होइन, जसलाई ह्युमेनिटी भनिन्छ। त्यो मानव धर्म सबभन्दा अति ठुलो सर्वश्रेष्ठ धर्म। त्यही धर्मले सारै धर्मलाई एक समेटेर लान्छ।
हजुरले जीवनमा कहिल्यै गृहस्थ बन्ने सोच्नु भएन?
मेरा यी चिजहरू गौतम बुद्धले पनि घर गृहस्थी छोड्नु भएको थियो, ती चिजहरू ती पर छन्। और यतापट्टि धर्म आलोचना और विशेष चिजहरू ती अलग हुन्।
छोडेर पनि, गृहस्थ छोडेर पनि सन्त जीवन व्यतीत भएका इतिहासहरू तपाईँले सम्झाउनु भयो। गुरुदेव, जो नेपालमा आज यो धर्मको सङ्कट देखा परेको छ, नेपालका नेताहरू आफूलाई राजनेता भन्नेहरू राम यी ठोरीमा जन्मेका हुन् भन्नेहरूदेखि लिएर अब कसरी जाने गुरुदेव भनेर तपाईसँग सल्लाह माग्नेहरूसम्म यो देशमा छन्। हामीले बुझ्छौँ गुरुदेव यहाँ आउँदाखेरि गुरुदेवसँग आशीर्वाद लिन यो देशका थुप्रै नेताहरू आइराखेका हुन्छन्। यो पटक पनि आइराखेको हामी सुनिराखेका छौँ। तपाईँले नेतालाई के सुझाव दिँदै हुनुहुन्छ गुरुदेव? के आशीर्वाद माग्दैछन् उहाँहरू? के आशीर्वाद दिँदै हुनुहुन्छ तपाईँ?
यस्तो न, यसमा कपालमा कसैलाई पनि लेखेर, टाउकामा निधारमा लेखेर कोही नेताहरू भन्ने देखिएको हुँदैन। आउन जान त यो त समुद्र हो, साधुको पछि सबै आउँछन् जान्छन्। हाम्रो कर्तव्य हो तथास्तु सुख शान्ति रहो, देशलाई शान्ति बनाऊ भन्ने कुरा हाम्रो काम हो। अरू अरूको के सोच छ, के विचार छ? यदि मैले कसैलाई मसँगै आएर माग्ने हुन्थेँ भने, मैले दिन सक्ने हुन्थेँ भने त मै मन्त्री बन्थेँ, मै नेता बन्थेँ। अब मै फकिर भएर मैले माई खाने भइराखेको छु भने मैले उहाँहरूलाई के सुझाव दिन सक्छु र? मेरो त सुझाव दिने त केही छैन। तर मेरो धर्मनीतिले भन्छ सबैलाई राम्ररी काम गर्नु, राम्रो परिचालना गर्नु, देशमा सुख शान्ति समृद्धि बनाइराख्नु भनेर भन्ने मेरो कर्तव्य हो।
गुरुदेव, यो कुराकानीको अन्तिम चरणमा छौँ हामी। आज यो देशमा जुन खालको स्थिति भयो, यो पनि छिमेकीकै कृपा हो। आजको जे स्थिति छ यो देशमा, यो छिमेकीकै कृपा हो भन्ने एउटा बुझाइ र त्यो दुखेसो बोकेर नेपाली जनता बाँचिराखेका छन्। तपाईँ के भन्नुहुन्छ
त्यसमा हाम्रो पनि भुल छ, छिमेकी देशको पनि भुल हुनसक्छ। त्यसमा के छ भनेदेखि हाम्रा यहाँ झोली बोकेर हिँड्ने नेताहरू अरू यस्ता नेताहरूले देशको लागि विकास, देशको लागि स्विजरल्यान्ड, देशको लागि समृद्धि, देशको लागि शिक्षा, देशको लागि चिकित्सा भन्नेहरूले आज यो अवस्थामा पुर्याए। त्यसले गर्दा कसलाई पहिला हामीले घर राम्रो बनाउँछौँ भने त्यो घर राम्रो छ भने त्यो पानी चुहुँदैन, तर त्यो हामीले बनाउन सकेनौँ। हाम्रो त्यसमा अर्कालाई छिमेकीलाई दोष दिने काम हाम्रो होइन, तर हामीमा पहिला क्यापेसिटी र हामी क्यापेबल हुनुपर्दछ। त्यो सबभन्दा हाम्रो दुर्बलता हो। त्यो दुर्बलता भयो भने हामीले अर्कालाई दोष दिन्छौँ। हामीले दुर्बलता हुनु नै देखाउनु नै अर्कालाई दोष दिनु हो। यदि मजबुत छौँ भने हामीले कसैलाई दोषी भन्न सक्दैनौँ।
गुरुदेव? यहाँ अर्को कुरा पनि छ, झन्नै बिर्सेछु मैले, तपाईँसँग कुरा गर्दा मैले यो कुरा छुटाउनै हुँदैन। यहाँ एक थरी नेपालमा के छ भने हामी सनातनी हौँ, हामी शैव परम्पराका हौँ भन्ने एउटा छ। हामी हिन्दू भन्ने कुरा चाहिँ होइनौँ, सनातनी हौँ, शैव परम्परा हो हाम्रो भन्ने एकातिर बहस छ, अर्कातिर होइन हिन्दू हो भन्ने अर्को कुरा छ। यसबारे के भन्नुहुन्छ गुरुदेव? हामी के हौँ खासमा?
सनातनीको मतलबै हिन्दू हुन्। सनातनी त उनीहरूले त्यो भुल बुझ्नुभयो। त्यसले गर्दा सनातनी सर्वभूत सनातनी, सर्व सनातन हुनु भन्नु नै हिन्दू हुन्। हामीले त्यो हिनलाई त्याग गर्नु हिन्दूको प्रभाव हो। हिंसालाई त्याग गर्नु हिन्दू हो। त्यसले गर्दा त्यो सनातनी हिन्दू हो। हामीले हिंसालाई त्याग गऱ्यौँ।
अरबौँ हिन्दूहरू छन् विश्वमा र भारतमा पनि विशेष हिन्दूहरूको अहिले एउटा जागरण छ, हिन्दूहरूको ठुलो सङ्ख्या भारतमा पनि छ। तर हाम्रा कतिपय संस्कारहरू मिल्दैनन्, जस्तो कि मृत्यु संस्कार, दसैँ तिहार पर्व आदि इत्यादिका मौलिकताहरू आफ्ना आफ्ना छन्। यो फरक एकदमै फरक देखिन्छ नि गुरुदेव, नेपाल र भारत अन्य अन्य देशका हिन्दूहरू र हाम्रो संस्कार चलन, नेपाली चलन बिल्कुल फरक देखिन्छ। यसमा के भन्नुहुन्छ? यो कसरी यस्तो हुन गएको हो?
हाम्रो होइन, त्यो यस्तो छ त, हाम्रै देशमा पूर्वी देश और पश्चिम देशको बिचमा, नेपालको बिचमै कतिपय यहाँ पार्थक्य छ। यहाँ भाषा पनि, भाषा, भेष, संस्कृति, कला, साहित्य अनेकौँ तरहका छन्। त्यो त अब अन्य राष्ट्रमा त्यहाँ त भारतमा त 150 करोड जनता पपुलेसन छ। त्यसमा त त्यो कोहीले कसैले प्रकृतिलाई मान्छन्, कसैले सूर्यलाई मान्छन्, कसैले चन्द्रमालाई मान्छन्, कसैले वनस्पतिलाई मान्छन्, कसैले पहाडलाई मान्छन्, कसैले ढुङ्गालाई मान्छन्। जस्तै हाम्रो पनि यहाँ पार्थक्य कति कति प्राय चिजहरू छन्। त्यसले गर्दा त्यो उहाँहरूले मान्ने कुरा त्यो आफ्नो आदि अनादिदेखि त्यो चलिआएको, त्यो आदि अनादिदेखि चलिआएको चिजलाई कहिल्यै पनि हामीले छोड्न सक्दैनौँ।
ती मौलिक संस्कृतिहरू भए ती।
मौलिक संस्कृति हो।
गुरुदेव, यो पनि प्रश्न बनेर आउने बेला बेला आउने हुनाले गर्दा मैले गुरुदेवसँग यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा, जस्तो हिन्दूमा चाहिँ बडा ठुलो अलमल भयो, 33 कोटी देवता भनिन्छ, हाम्रा देवताहरूको सङ्ख्या पनि चाहिँ 33 कोटी छ। अब केलाई मान्दा चाहिँ हिन्दू धर्म मानेको हुन्छ, बडो अलमल भयो भनेर हिन्दू सम्प्रदायभित्र पनि यो 33 कोटी देवताको प्रसङ्गलाई लिएर कोही प्रणामी श्रीकृष्ण मात्रै मान्ने, कोही वैष्णव मात्रै मान्ने, कोही हरि मात्रै मान्ने, कोही शिव मात्रै मान्ने, ओम शान्ति भन्ने अनेक किसिमका कुराहरू छन्। मुख्य को हो त भन्ने कुरामै ठुलो अलमल देखा पर्यो हिन्दूहरूमा।
होइन, त्यो त्यसमा म
यसमा के भन्नुहुन्छ गुरुदेव? हिन्दू हुन, धार्मिक हुन हामीले के चिज बोक्नु पर्यो र त्यो चाहिँ असल ठाउँमा पुगिन्छ तपाईँको विचारमा?
होइन, यो संसारका नदीहरू बग्दै एउटा समुद्रमा पुग्छन्, समुद्रभन्दा जाने ठाउँ कहीँ छैन। त्यो सबै परमपिता परमेश्वर भन्ने एउटा हो, त्यसका तिनै जाने त्यो हजुर खोल्साहरू हुन्।
ती सबै समुद्रमा जाने खोल्साहरू हुन्।
तर रुख एउटा हो, डाला र पत्ता अनेक हुन्। त्यसले गर्दाखेरि जता गए पनि अन्तिममा घुमेर पुग्ने परमात्माको चरणमा हो। त्यसले गर्दा यी हामी जहाँबाट जसरी पनि भजेर भजौँ, दाहिने तर्फले कान समाते पनि घुमाएर समाते पनि एउटै चिज हो, परमात्मा एक।
बडा गुरुदेवले बडा चित्त बुझ्दो, सबैले बुझ्ने गरी बताइदिनु भयो। गुरुदेव, अर्को कुरा छ, यो मृत्यु संस्कारको कुरा जुन छ, यो 13 दिन साह्रै लामो भयो, जति सन्तान छोराछोरी छन् ती सबै बस्नुपर्ने, यो पनि अलि भद्दा भयो, यो अन्त अन्त फरक खालका अनुभव पनि छन् भन्ने एउटा छ। अर्को यो घटाउनुपर्छ, 3 दिनमा झारौँ न 13लाई भन्ने खालको अभ्यास पनि यहाँ कतिपय ठाउँमा हुन खोजेको छ। यो कुराले पनि अलिकति यो हाम्रो परम्परालाई अलि भद्दा बनाइदियो भन्ने खालको जिज्ञासा पनि अहिले उठेको छ। यो हाम्रो धर्म र हाम्रो मान्यताले यो कुरालाई कसरी बुझ्ने, कसरी हेर्ने गुरुदेव? सुधार्न सकिने स्थिति रहन्छ कि रहँदैन तपाईँको विचारमा? यो सुधार्नुपर्छ भन्नेहरूलाई तपाईँको के सुझाव छ?
मेरो
यो अलिकति बताइदिनुहोस् न गुरुदेव, यो मृत्यु संस्कारका बारेमा पनि प्रश्न छ अहिले।
आदि अनादिदेखि जुन संस्कार गरेर आइएको छ, चलेर आएको छ, ऋषि महर्षि योगी पहिलाका पुर्खाहरू हाम्रा पौराणिक, उहाँहरूले त्यो बेला गाडीको साधन थिएन, त्यति बेला शङ्ख बजाइन्थ्यो। शङ्ख चाहिँ के भने एकोहोरो बजाइन्थ्यो, ऊ टु गरेर बजाइन्थ्यो। त्यो टु गरेर बजाउनुको अर्थ के थियो भने सङ्केत दिनु उहाँसम्म, ओहो यो एकोहोरो शङ्ख बजेपछि केही न केही घटना घटो, कोही जग्गा मरे, पूजा उहाँ पुगौँ भनेर त्यो शङ्ख बजाउने काम थियो।
घटो अहिले पनि छ।
त्यो पनि अहिले पनि छ, यथावत छ। अनि त्यसले गर्दा 12 दिन तक, 10 दिन तक ढुकुरो नफुट्ने, 11 दिन 12 दिनमा शुद्ध हुने, शुद्धाइ गर्ने हाम्रो परम्परा आदि अनादिदेखि आएको। त्यो चिजलाई हाम्रो नीतिले कहिल्यै पनि छोड भनेर भन्न सक्दैन, भद्दा भन्न सकिँदैन। अब अहिले कसैले जस्तै हाम्रै देशका प्रधानमन्त्री हुनुभयो हाम्रो माधव नेपालजी, उहाँले आमाको क्रियै गर्नु भएन। अब उहाँले त्यो बाध्यता छैन नि, गर्नै पर्छ भनेर कसैले त भन्दैन नि, तर त्यो नीति र नियमले परम्परादेखि गरिआएको चिज गर्नु चाहिँ हाम्रो कर्तव्य हो। त्यो कर्तव्य हाम्रो लागि हो। देउताले दिने पितृले हर्ने भन्ने हामीहरूको पुराणिक कुराहरू छन्। त्यसले गर्दा देउताले दिने र पितृले हर्ने चिजहरू हामीले त्यो प्रत्यक्ष रूपमा प्रमाणित पाएका पनि छौँ र त्यो चिजलाई मान्नुपर्छ भन्ने मेरो कुरा हो।
गुरुदेव, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी यावत जे प्रश्नहरू मैले हजुर समक्ष राखेँ, यी सबै कुरालाई स्मरण गर्दै मनन गर्दै आम दर्शक श्रोताहरू जसले यो हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, संसारका नदीहरू बग्दै एउटा समुद्रमा मिल्छन्, त्योभन्दा दोस्रो जग्गा जाने ठाउँ छैन। संसारका रुख र रुखका जति डाला र पत्ता अनेक छन्, तर एउटा गुडी चाहिँ थाम चाहिँ एउटै हुन्छ। विश्व सुखी रहोस्, विश्व शान्ति रहन्, नेपाल र नेपाली जनताहरू एक घुटुक्क पानी पिएर एक फाँको सातु खाएर पहिला जस्तो आनन्दमा थिए त्यस्तै रहून् र विश्वमा भएका जाति जनजाति आदिवासी समस्त जनगोष्ठी जनता जनार्दनहरूलाई हजुरहरूले आज यत्रो समय दिएर दूरदर्शन मिडियाको द्वारा हजुरहरूले समय रात्रि समयमा यहाँ आएर इन्टरभ्यू लिनुभयो, त्यसको लागि म हजुरहरूलाई शिर कृतज्ञता ज्ञापन गर्दै सबै संसारमा भएका जीव जीव र प्राणीहरूलाई कल्याण होस्, मङ्गल होस्, सुख शान्ति र समृद्धि रहोस्, भाइचारा एकता अखण्डता बनोस्, एक एक 11 भएर संसार चलोस्, एक एक दुई भएर सिङ्गल होस्। यही भन्दै म हजुरहरूसँग प्रणाम गर्दै म नेपाल र नेपाली दाजुभाइ नेपालको धरतीलाई नमन गर्दै म बिदाई लिँदैछु। धन्यवाद।
हवस् गुरुदेव, यो महत्त्वपूर्ण समय र संवादका लागि हामी पनि कृतज्ञ छौँ। यहाँ आएको बेला गुरुदेवसँग यस्तो मौका हामीलाई फेरि पनि मिलोस्। यो समय र महत्त्वपूर्ण यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, फेरि पनि भेटौँला। जाउँ त अहिले।